नेपालले अपराजित रहँदै आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक क्षेत्रीय छनौटको उपाधि जितेको छ। शुक्रबार सम्पन्न अन्तिम खेलमा सामोआलाई 124 रनको फराकिलो अन्तरले हराउँदै नेपालले प्रतियोगिताको उपाधि जितेको हो। यो सँगै नेपालले ऐतिहासिक उपलब्धि हासिल गर्यो। यसअघि नेपाल विश्वकप छनौट प्रतियोगितामा अपराजित रहेर च्याम्पियन बनेको थिएन। यसपालि भने नेपालले कमालको प्रदर्शन गर्यो। नेपालले विश्वकप छनौटमा कुल 6 म्याच खेलेको थियो। अन्तिम खेलमा नेपालले पहिले ब्याटिङ गर्दै सामोआलाई 212 रनको विशाल लक्ष्य दियो। जवाफी ब्याटिङमा उत्रिएको नयाँ प्रतिद्वन्द्वी सामोआले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 87 रन मात्र बनाउन सक्यो। यो सँगै नेपालले अर्को इतिहास पनि रच्यो। नेपालले सामोआसँगको पहिलो अन्तर्राष्ट्रिय भेटमै जित निकालेर इतिहास रचेको हो। नेपाल विरुद्ध सामोआका लागि सिन सोलियाले सर्वाधिक 40 रन बनाए। बाँकी ब्याटरको प्रदर्शन भने सम्झन लायक रहन सकेन। सामोआलाई सस्तैमा रोक्न नेपाली बलरले शानदार प्रदर्शन गरे। विशेष गरी बायाँ हाते स्पिनर ललित नारायण राजवंशीले जादुमयी बलिङ गरे। उनले 4 ओभरमा 1 मिडन सहित 13 रन मात्र दिएर सर्वाधिक 3 विकेट लिए। यस्तै अर्का स्पिनर सन्दीप लामिछानेले पनि उत्कृष्ट बलिङ गरे। उनले 4 ओभरमा 10 रन मात्र दिएर 1 विकेट हात पारे। करण केसी र कप्तान रोहित कुमार पौडेलको नाममा पनि एक एक विकेट नै रह्यो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 211 रन बनायो। नेपालका लागि ओपनिङ ब्याटर आसिफ शेख र उपकप्तान दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय पारी खेले। आसिफले 41 बलमा 7 चौका र 4 छक्काको मद्दतमा 69 तथा दिपेन्द्रले 33 बलमा 4 छक्का र 2 चौकाको सहयोगमा 53 रनको पारी खेलेका हुन्। टी20आईमा आसिफ र दिपेन्द्रको यो 10औं अर्धशतकीय इनिङ हो। सामोआ विरुद्ध अन्तिममा लोकेश बमले गजबको ब्याटिङ गरे। उनले 12 बलमा 4 छक्का र 2 चौकाको सहयोगमा अभिजित 39 रन बनाए। यस्तै कप्तान रोहित कुमार पौडेलले 12 बलमा 1 छक्का र 1 चौकाको मद्दतमा अभिजित 21 रन जोडे। त्यस्तै ओपनर कुशल भुर्तेलले 15 बलमा 2 छक्का र 1 चौका सहित 17 रनको योगदान दिए। आरिफ शेखले 7 बलमा 9 रन जोडे। यस प्रतियोगितामा नेपालले 2 म्याच अगावै विश्वकपमा स्थान बनाइसकेको थियो। नेपाल सहित 20 देश सहभागी हुने विश्वकप आउँदो माघ 24 गतेदेखि भारत र श्रीलङ्कामा आयोजना हुने तालिका छ। टी20 विश्वकप छनौटमा च्याम्पियन बनेको नेपाली टिमको ध्यान अब आइसिसी विश्वकप लिग 2 श्रृङ्खलामा हुनेछ। नेपालले यही अक्टोबरमा युएई र अमेरिकासँग सिरिज खेल्नेछ। कार्तिक 9 गतेदेखि सुरु हुने सिरिजमा युएई आयोजक हुनेछ। श्रृङ्खलामा नेपालले कार्तिक 9 र 15मा अमेरिका तथा कार्तिक 11 र 19 गते युएईसँग खेल्ने तालिका छ। अर्थात् अंग्रेजी मितिमा 26 अक्टोबर र 1 नोभेम्बरमा अमेरिका तथा 30 अक्टोबर र 5 नोभेम्बरमा नेपालले युएईको सामना गर्नेछ। जारी लिग 2 संस्करणमा नेपालले अहिलेसम्म 16 म्याच खेलेको छ, जसमा नेपालले 9 म्याचमा हार, 5मा जित र 2 खेलमा अङ्क बाँडेको छ। नेपाली टिम हाल 12 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। हाल उच्च लयमा रहेको नेपाली टिमले के युएई भ्रमणमा पनि आफ्नो अपराजित यात्रा कायमै राख्न सक्ला त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।